विश्वभूमि अनलाइन टिभीमा हजुरलाई स्वागत छ होइन।
हजुर, धन्यवाद।
हामीले अस्ति पनि दौडानमा चाहिँ सुटिङमा भेटेका थियौँ, आज पनि घुम्दै आउँदाखेरि चाहिँ सुटिङमै भेटेको छ होइन।
हजुर हजुर।
हजुरलाई चाहिँ अब यो सुटिङमा के छ, कुन कुन फिल्महरू चाहिँ हजुरले खेलिबक्सेको छ होइन, यसको कुराहरू हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् केही कुराहरू।
सर्वप्रथम त यो विश्वभूमि अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरो प्यारा दर्शकहरूमा चाहिँ म कलाकार तथा निर्देशक मौसम विक्रम शाहीको तर्फबाट
हजुर हजुर हजुर
हृदयदेखि नै नमस्कार।
हजुर
म विशेष गरी कलाकार हो है, विशेष गरी कलाकारितामा रुचि राख्ने मान्छे हो म।
हजुर हजुर हजुर
र अहिले अब कलाकारको एउटा कलाकारिताको दौरानमा हिँड्दै गर्दा अब निर्देशन पनि गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि एउटा सोच भएको भएर चाहिँ म अहिले चाहिँ पछिल्लो समयमा चाहिँ म अब निर्देशनतिर पनि लागिरहेको छु।
हजुर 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 हजुर।
त्यस्तै छ, कलाकार त छँदैछ।
कति वर्ष भयो हजुरले निर्देशकतिर लाग्नुभएको कलाकार क्षेत्रमा?
वर्ष चाहिँ भएको छैन हेर्नुहोस् होइन।
हजुर
म एक त यो कलाकारिता फिल्डमा आएको पनि धेरै वर्ष भएको छैन।
हजुर
औपचारिक रूपमा है म कलाकारै बनेर म यो मिडियामा सरी यो फिल्डमा आएको चाहिँ म धेरै इतिहास छैन मेरो।
हजुर हजुर
तर यो कलाकारिताभित्र चाहिँ इन्ट्री चाहिँ मेरो 2065 सालदेखि नै भएको थियो।
हजुर हजुर हजुर
हल्का चिनजान होइन, चिनजान प्लस अलिकति कता कता हो कि हो कि जस्तो होइन, कलाकार बनेको हो कि हो कि जस्तो चाहिँ म 2065 सालबाट नै हो होइन।
हजुर हजुर हजुर
तर अब एकदमै औपचारिक रूपमा होइन, अब कलाकारै बन्नुपर्छ भनेर लागेको चाहिँ 2075 सालबाट चाहिँ म कलाकारितामा चाहिँ लागेको हुँ।
हजुर हजुर हजुर। अहिले हामीले चाहिँ म्युजिक भिडियोमा चाहिँ यसो तपाईँले चाहिँ डाइरेक्टर गर्नुभएको भन्ने होइन, राम्रो लागेर हामीले चाहिँ हिँड्दा हिँड्दै हजुरलाई भेटघाट भयो होइन।
हजुर हजुर हजुर।
अब यो नयाँ मुभीहरू या चाहिँ फिल्महरू के केमा चाहिँ हजुरको खेल्नु भएको छ, बजारमा कुन चाहिँ आउँदैछ, यो कुरा हाम्रो दर्शकहरूलाई अत्यन्त बताइदिनु हुन म।
मुभीहरूको कुरा गर्नुपर्दा चाहिँ अहिले भर्खरै मात्र हाम्रो यहीँ यो तारकेश्वर धाममै अस्ति हाम्रो भर्खरै वैशाख 29 सरी वैशाख 30 गते चाहिँ शुभ मुहुर्त गरेर
हजुर हजुर
जेठ 1 गतेबाट चाहिँ सुटिङ गऱ्यौँ हामीले।
हजुर हजुर
त्यसमा चाहिँ मैले एउटा नायककै रूपमा चाहिँ मैले डेब्यु गरेको छु।
हजुर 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 हजुर
नाइ मलाई थाहा छैन भन्ने मुभी हो, नेपाली कथानक चलचित्रै हो, एकदम लभ स्टोरी बेसमा चाहिँ त्यो कथा बनेको छ। हामीले यहीँ चाहिँ त्यसको शुभ मुहुर्त गरेका थियौँ र त्यसलाई चाहिँ हामीले काठमाडौँ वरिपरि नै, काठमाडौँ प्लस अनि हामीले बनेपा धुलीखेलहरूतिर, काभ्रे अनि उतै उतैतिर पनि हामीले अलिकति सुटिङ गरेका छौँ होइन।
हजुर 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 हजुर
र त्यसको धेरै जस्तो भागहरू चाहिँ हामीले काठमाडौँमै सुटिङ गऱ्यौँ, यतै माथि ग्रामीण भेगमा र यतै सहर इलाकातिर चाहिँ सुटिङ गरेका थियौँ।
हजुर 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 हजुर
र त्यसमा चाहिँ मैले एउटा नायककै भूमिका निर्वाह गर्न पाउने एउटा अवसर प्राप्त गरेको थिएँ मैले।
हजुर हजुर
अनि त्यसको अलावा चाहिँ म खास एउटा टेलिसिरियलमा काम गर्ने कलाकार हो म होइन।
हजुर। कुन चाहिँ टेलिसिरियल होला हजुरको?
मैले चुरीफुरी भन्ने चाहिँ हास्य टेलिसिरियल हो।
हजुर
त्यो हाम्रै यो क्लासिक फ्रेमकै ब्यानरमा बनेको मेगा टेलिभिजनबाट चाहिँ बुधबार चाहिँ बेलुका 7 बजे चाहिँ प्रसारण हुन्थ्यो।
हजुर हजुर
अब अहिले चाहिँ केही दिनका लागि यो मुभीले गर्दा चाहिँ भर्खरै मात्र मुभीको सुटिङ सकिएर चाहिँ अहिले चाहिँ पोस्ट प्रोडक्सन भइरहेछ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा चाहिँ सिरियल चाहिँ अहिले केही दिनका लागि चाहिँ स्थगित भइरहेछ, कन्टिन्युटी दिन पाइरहेको छैनौँ हामीले होइन।
हजुर हजुर हजुर
अब केही दिनपछि नै अब हामीले सुचारू गर्ने भन्ने सल्लाह भएको छ हाम्रो डाइरेक्टर सुदन धिताल सरबाट।
हजुर हजुर
र त्यो चुरीफुरी सिरियलमा पनि मैले एज अ एसिस्टेन्ट डाइरेक्टरको रूपमा मैले काम गरेको छु। मैले त्यसमा डाइरेक्सन गर्ने मौका पनि पाएको छु होइन।
हजुर हजुर
त्यस्तै हुँदै गर्दा अब यो म्युजिक भिडियोहरूमा पनि इन्ट्रेस्ट जाग्यो होइन, डिरेक्सन गर्नुपर्छ भन्ने एउटा इन्ट्रेस्ट जागेर मैले अस्ति तपाईँले ठ्याक्कै त्यहाँ भेट्नु भएको थियो मलाई होइन।
हजुर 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 भेटेको छु।
अनि त्यहाँ पनि त्यो मेरो पहिलो म्युजिक भिडियो मैले डाइरेक्सन गरेको चाहिँ होइन।
हजुर हजुर हजुर
त्यस्तै क्रममा अब आज पनि भेट भयो, फेरि हिँड्दै जाँदा होइन यसरी नै भेट हुँदै जाओस्, त्यही हो।
हजुर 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 हजुर। अनि हजुरको अहिले तत्कालै बजारमा आउने मुभी चाहिँ के छ होला?
अब तत्कालै बजारमा आउने भन्दा पनि अब मैले खास लिड रोलमा गरेको मुभी भनेको त्यही एउटा नाइ मलाई थाहा छैन हो होइन।
हजुर हजुर।
त्योभन्दा पहिला नै मैले अब अलिकति कता कता अब त्यतिखेर रहर नि त है, अब रहरको कारणले गर्दा अलिकति कतै छुसुक्क देखिन पाए पनि हुन्थ्यो, राजेश हमालसँग देखिन पाए हुन्थ्यो होइन, विराज भट्ट निखिल उप्रेतीसँग भेटिन पाए हुन्थ्यो भन्ने एउटा त्यो लगभग मनमा त्यो उत्सुकता होइन, त्यो रहर सबैमा हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर
अब त्यो एक यो चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ लाग्छु भन्ने मान्छेलाई होइन।
हजुर हजुर हजुर
त्यसमाथि पनि म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ म बच्चैदेखिको नेपाल फिल्म इन्डस्ट्रीको चाहिँ बच्चैदेखिको फ्यान भनौँ न, नेपाली फिल्मको होइन, नेपाली एक्टरहरूको है, राजेश हमाल सर होइन, अनि पछि विराज भट्ट सर, निखिल सरहरूको चाहिँ म पुरानो कलाकारहरूको म धेरै पहिलादेखि नै म जब म बुझ्ने भएँ, जबदेखि म फिल्म हेर्न थालेँ त्यो बेलादेखिकै फ्यान भएको भएर चाहिँ म चाहिँ एउटा सानो पासिङ रोलमा पनि म देखिन पाए हुन्थ्यो भन्ने चाहिँ म काठमाडौँ आएदेखिको चाहिँ मेरो एउटा सपना होइन।
हजुर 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 हजुरको के काठमाडौँमा यतै घर छ कि गाउँघर कता हो हजुरको?
होइन, मेरो घर चाहिँ सुदूरपश्चिम हो होइन, काठमाडौँमा चाहिँ मेरो बसी बसाइ मात्रै हो।
हजुर
यहाँ अहिले लगभग 11-12 वर्ष नै भयो म काठमाडौँ आएको, पढाइको सिलसिलामा म काठमाडौँ आएको थिएँ र अहिले चाहिँ मेरो काठमाडौँमा घर चाहिँ छैन, कहाँ हामीले घर बनाउन सक्छौँ र होइन।
हजुर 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 हजुर।
काठमाडौँमा चाहिँ नर्मल्ली यत्तिकै कोठा भाडामा फ्ल्याटमा बसिरहेको छु म अहिले।
अनि यो लाइनमा हिँड्दाखेरि त्यस्तो केही छिड सुटिङमा जाँदा अब चाहिँ त्यस्तो केही छिडिक घटना अलिकति आफूलाई त्यस्तो केही फिल छ?
त्यस्तो ठुलै घटना त घट्ने बेला पनि भएको छैन होइन, किनकि म पनि नयाँ नयाँ नै हो होइन।
छैन त्यो কথা।
अहिलेसम्म त्यस्तो यादै आउने गरी चाहिँ घटना चाहिँ घटेको छैन। अब सानोतिनो घटनाहरू होइन, सानोतिनो मनमुटावहरू होइन, सानोतिनो अलिकति त्यस्तो त नर्मलै हो होइन, त्यस्तो भइरहेकै हुन्छ प्रायः जस्तो ठाउँहरूमा होइन।
साथीभाइमा मनमुटावहरू यस्तो
तर त्यस्तो ठुलो एउटा सम्झन लायक हजुरहरूसँग सेयर गर्नै पर्ने त्यस्तो ठुलो घटना चाहिँ घटेको छैन।
त्यस्तो छैन। छैन है।
हजुर।
अनि अब मम्मी ड्याडीहरूले के भन्नुहुन्छ हजुरलाई यो लाइनमा हिँड्दा?
मम्मी ड्याडीहरूको पनि मलाई लगभग मैले जुनसुकै काम गरे पनि होइन, मेरो ड्याडी मम्मीबाट चाहिँ मलाई फुल सपोर्ट छ है।
हजुर
एक त मम्मी ड्याडीहरूलाई मप्रति विश्वास पनि भएको भएर पनि होला सायद होइन, मैले गरेको कामहरूमा चाहिँ त्यस्तो रोकावट चाहिँ कुनै काममा पनि छैन।
हजुर हजुर हजुर
म्युजिक इन्डस्ट्रीमा, यो फिल्म इन्डस्ट्रीमा चाहिँ मलाई फुल सपोर्टै छ, उहाँले गर्न सक्ने सपोर्ट होइन एकदमै फुल्ली छ।
हजुर। अनि पुरानो अब चाहिँ निर्देशकहरू, पुरानो चाहिँ अब कलाकारहरूले हजुरलाई कतिको सपोर्ट गरेका छन्, के छ यो ठाउँमा आउन कसले ल्याउनु भएको हजुरलाई?
म चाहिँ खासमा चाहिँ म यो फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा चाहिँ म खास म एउटा गायक बनेर आएको हो है। तपाईँले मलाई यहाँ निर्देशकको रूपमा तपाईँले मलाई चिन्नुभयो होइन, तर मेरो इन्ट्री चाहिँ यहाँ म गायक बनेर भएको हो मेरो होइन।
हजुरको कुन चाहिँ गीत हो त?
मैले एउटा गीत निकालेको छु होइन, एउटा गीत मात्रै निकालेको हो मैले होइन।
यसो हजुर हजुर
त्यो दसैँको गीत थियो, दसैँ आयो भन्ने पोहोर साल गत वर्ष निकालेको मैले त्यो होइन।
हजुर
त्यो युट्युबमा पनि छ, हाइलाइट नेपालबाट राखेको छु मैले है।
हजुर हजुर हजुर।
त्यो एउटा गायकको
त्यसको नाम चाहिँ के शीर्षक राख्नुभएको छ हजुरले? यसो दर्शकलाई दसैँ आयो।
दसैँ आयो भनेर चाहिँ आयो दसैँ समथिङ के छ होइन, त्यसको नाम चाहिँ
यो के लोकदोहोरी हो कि लोक टाइप पप हो, के हो यो?
लोकदोहोरी, टिपिकल लोकदोहोरी हो होइन, लोकदोहोरी प्याटर्नमै छ त्यो गीत।
लोकदोहोरी।
त्यसको लय शब्द र स्वर पनि म आफैले गाएको छु, सबै मैले नै गरेको हो होइन।
हजुर हजुर। लेडिजहरू पनि हुनुहुन्छ कि सिङ्गल हो यो?
कलाकार गायक चाहिँ गायिका चाहिँ सीता बराल हुनुहुन्छ।
गायिका। हजुर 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 हजुर
मलाई सीता बरालले साथ दिनुभएको थियो फिमेल भोकलमा होइन। मेल भोकल चाहिँ म आफैले नै गाएको छु।
हजुर हजुर हजुर।
हजुर
धेरै खुसी लाग्यो हजुरसँग भेटघाट गर्दा होइन।
हजुर
कलाकार पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
अब फिल्म बनाउँदा आफ्नै पनि स्वर हालेर बनाउने इच्छा के छ, आकाङ्क्षा?
अब हेर्दै जाउँ होइन, मेरो फ्युचर अब कस्तो हुन्छ है।
हजुर
रहर त अब मेरो एउटा बच्चैदेखिको मैले रहर पनि हो पनि भने मैले तपाईँलाई अघिदेखि नै है।
हजुर हजुर हजुर
अब जे होस् अब यतिको कला छ दिएको छ भगवान्ले होइन, यो कलालाई गाउन सक्ने कला होइन, गाउन सक्ने कला दिएको छ।
हजुर
यो कलालाई चाहिँ अझै अलिकति निखार्न पाएँ भने होइन, अझै मैले जे भयो भने 50% छ, 50% मैले आफैले यसलाई निखारेर मैले यसलाई अलिकति सपारेर मैले गर्न सकेँ भने भोलि गाउने रहर पनि छ।
हजुर हजुर
आफूले खेलेको फिल्ममा होइन, आफूले गरेको एउटा काममा म आफैले भोकल दिने मेरो इच्छा पनि छ।
हजुर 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 हजुर।
हजुर
हजुरको प्रगति उन्नति होस् होइन।
हजुर
हाम्रो चाहिँ विश्वभूमि अनलाइनको टिभीलाई समय दिनुभयो होइन।
हजुर
हजुरको सुटिङमा पनि हामीले डिस्टर्ब गऱ्यौँ होला होइन, त्यसको लागि हामी चाहिँ क्षमा प्रार्थी माग्न चाहन्छौँ होइन।
हजुर
समय दिनुभएकोमा धन्यवाद छ।
हजुर। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अस्ति पनि यसरी नै भेट भएको थियो, तपाईँ हामी त्यही सुटिङको स्पटमै भेट भएको थियो।
हजुर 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 हजुर
आज पनि हिँड्दै जाँदा यसरी नै भेट भयो होइन। जे होस् त्यतिखेर पनि तपाईँले टाइम दिनुभएको थियो, आज पनि टाइम दिनुभयो, त्यसको लागि विश्वभूमि टेलिभिजनलाई होइन, अनलाइन मिडियालाई होइन, म र व्यक्तिगत रूपमा तपाईँलाई अनि पछि उहाँ म्याडमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
र विश्वभूमि अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मैले गरेका कतिपय कामहरू होइन, राम्रा नराम्रा जे जस्तो भए पनि सकारात्मक तरिकाले हेरिदिनु होला होइन।
हजुर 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 हजुर
र कतै मैले केही गल्ती गरेको छु, कतै मेरो एउटा केही बाई मिस्टेक होइन, फल केही भएको छ भने तपाईँहरूले त्यो सुधार्नका लागि होइन केही हजुरको प्रतिक्रिया पनि दिइदिनु होला होइन।
हजुर हजुर हजुर
र मेरो आफ्नै अफिसियल च्यानल पनि छ, युट्युब च्यानल होइन, क्लासिक फ्रेम टिभी। त्यसमा पनि मेरो धेरै प्रोग्रामहरू छ होइन, धेरै प्रोग्राम छ। त्यसबाट पनि तपाईँहरूले केही सुझाव सल्लाह दिन सक्नुहुन्छ र यही इन्टरभ्यू मार्फत पनि तपाईँहरूले मलाई केही सुझाव सल्लाह र केही मसँग काम गर्ने कुनै एउटा जिज्ञासा छ भने पनि यो विश्वभूमि अनलाइन मिडियाको चाहिँ कमेन्ट बक्समा गएर त्यो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र त्यहाँभित्र भएका भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।